आमा।
गुरु हजुर नानी।
कता आउनु भएको हजुर?
यहाँ गुरुको हेराउनु, गुरुको घर होइन?
हजुर।
हजुर, अनि गुरु हुनुहुन्छ?
हुनुहुन्छ गुरुबा। अनि चप्पल त के हो त हजुरको त अनि?
ए बरै, लौ न लौ न नानी, गुरु भाटी हेराउन आएको, म त केही अत्तो पत्तै पाइनँ छु, अन्धधुन्द छ आइछु नानी।
कस्तो अनि यस्तो गर्नुभएको त? चप्पल यहीँ खोल्नु भएको चप्पल।
गुरुजी दर्शन गरेँ।
राम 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 राम। मैले के स्थिति नदेखि मैले छोडेको मैले कति वर्ष भइसक्यो प्रभु, यो के देख्नु पर्यो? राम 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 राम। त्यो मान्छे अलिक पर बस्नुहोस् त, तपाईँ त्यहाँ पर बस्नुहोस् त, तल बस्नुहोस्, मलाई छुन मिल्दैन
गुरुजी अलिक पेट काट्ने समस्या, अलि सर्दी शरीर छ गुरुजी, उस्तै पऱ्यो भने ट्वार्र भएर ढोका यत्रो छैन गुरुजी, होइन हान्नु मलाई।
भन्नुहोस्। अनि मलाई छुन मिल्दैन, मलाई छुनु मिल्दैन, म सन्यास लिएर, म सन्यास लिएर बसेको, म फर्किसकेन, म फर्किनु, म बसेँ, काम छैन, यो टाइम भइसक्यो।
गुरुजी यो माया मोहबाट फर्किनुहोस् न गुरुजी, माया मोहमा फर्किनुहोस् न प्लिज गुरुजी, प्लिज गुरुजी।
ए भगवान्, यस्तो भइसकेपछि
आइ खुट्टा दुख्ने समस्या गुरुजी,
राम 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 राम। तपाईँ कान सुन्नु हुँदैन? कान सुन्नुहुन्न?
अलिक कम सुन्छु र गुरुजी, थोरै गुरुजी, अलिक कान सुन्दिनँ, अलिक नजिक आउनु न गुरुजी, अलिक थोरै नजिक, यति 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 नजिक गुरुजी, थोरै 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 गुरुजी।
पर बस्नुहोस्, पर बस्नुहोस्।
रात दिन सपनामा हजुरलाई देखेर गुरुजी।
राधे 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 राधे, के देख्नु पर्यो? राधे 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 राधे।
आइ घुर्नेको समस्या मेरो। गुरुजी कस्तो यहाँ बस्नै मिलेन गुरुजी, यहाँ मिल्दैन गुरुजी,
ए छुनु मिल्दैन, छुनु मिल्दैन, छुनु मिल्दैन, छुनु मिल्दैन, छुनु मिल्दैन, छुनु मिल्दैन, छुनु मिल्दैन। के को लागि आउनुभयो तपाईँ? त्यो
कस्तो गाह्रो छ क्या गुरुजी मलाई त। मेरो समस्या चाहिँ गुरुजी, खासै मेरो समस्या चाहिँ दुईचोटिसम्म हजुरबाट हेराएर गएँ, दुईचोटि हजुरको यो शरीर यो अनुहार जतिखेर मेरो आँखा वरिपरि झललललल आउने, भात पकाउन लाग्यो भने हजुरकै अनुहार, बढार्न लाग्यो भने हजुरकै अनुहार, बारीमा गयो भने हजुरकै अनुहार, घारीमा गयो भने हजुरकै अनुहार, टोइलेटतिर छिर्यो भने हजुरकै अनुहार। गुरु मलाई यो समस्याबाट मुक्त गरिदिनु गुरु, एकदमै गाह्रो गुरु।
राधे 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 राधे। म यी स्थिति महिलाबाट टाढा भएर सन्यासी बसेको मान्छेलाई आएर के भन्नुभयो? के समस्या, के समस्या समाधान गर्नु पर्ने। अर्को मान्छे आउँदैछन् यहाँ पछाडि लाइनमा छन्, त्यसले गर्दाखेरि तपाईँको के के भन्नुहोस्, के हो म त्यो गर्ने समाधान गराउँछु।
ए ए गुरुजी मेरो त अलिकति कमजोर भइरहेको छ गुरुजी, यहाँ बस्नु पाक्दैन गुरुजी। उफ गुरुजी मलाई गाह्रो भयो।
पानी खानुहोस् त, पानी खानुहोस् त, पानी खानुहोस् त,
पानी भन्दा नि गुरुजी यहाँ बस्यो भने मलाई सबै कुरो सन्चो हुन्छ गुरुजी।
पानी यहाँ बस्नु त्यहाँ पानी खानुहोस्, तपाईँलाई ठिक भइहाल्छ, पानी खाइहाल्छ, पानी खाइदिनुहोस्।
पानी केही छैन गुरुजी, फुस्के लाग्छ भयो गुरुजी। ए गुरुजी प्लिज गुरुजी, ए गुरुजी फुस्के लाग्छ भयो गुरुजी।
राधे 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 राधे। पानी खानु, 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 ठिक हुन्छ, पानी खानु, पानी खानु, पानी खानु। ल ल ल ल, त्यता बस्नु भने भइहाल्छ तपाईँलाई, के भन्नु त?
यो हजुर।
गुरुजी साबुन। ए कस्तो खुस्किएला अथवा गुरुजी, कोठै दुर्गन्ध हुन्छ गुरुजी म फुस्क्यो भने। गुरुजी प्लिज।
तलै बस्नु भने बस्नु भने बस्नु। अर्को मान्छे आइसक्यो भिडभाड गरेर।
कति गाह्रो भएको गुरुजी, हेर्नुहोस् त, यो नि थपिदिँदैछु गुरुजी।
हजुर, के हो यो? तपाईँको बुढो हुनुहुन्न?
बुढो बुढो के
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले।
अलि यता आउनुहोस् न गुरुजी, अलिक कान सुन्दिनँ र अलि यता आउनु न।
भन्नुहोस् न।
डिभोर्स भएको, डिभोर्स गुरुजी। अलि यता मिलाउनु त गुरुजी। डिभोर्स भएको गुरुजी, डिभोर्स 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 डिभोर्स।
ल यहाँ राख्नुहोस्।
गुरुजी थोरै मायामा फर्किनुहोस् न।
यो हुँदैन, म एकदम टाढा भइसकेँ।
ल्याउनुहोस् त गुरुजी, कुन चाहिँ औँला ठिक हुन्छ?
ल बालिका अलि यहीँ राख्नुहोस्, यो अलि यहीँ राख्नुहोस्, यहीँ राख्नुहोस्, यहीँ राख्नुहोस्।
गुरुजी थोरै मायामा त, थोरै थोरै गुरुजी, प्लिज प्लिज मेरो लागि गुरुजी, गुरुजी प्लिज।
फर्किन गाह्रो छ, भित्रबाट फर्किँदैन जस्तो भइरहेछ मेरो भित्रबाट।
ए गुरुजी
भयो 5-7 वर्ष लाग्यो,
बिहे नगरी बस्नु भएको गुरुजी अहिलेसम्म?
यही नै बसेँ।
म नि डिभोर्स भएको गुरुजी श्रीमानसँग। सधैँ सन्यासी भएर जिन्दगी जाँदैन गुरुजी। गुरुआमा मलाई बनाउनुहोस् गुरुजी। गुरुआमा यो प्रसाद एक दुईवटा पनि पाइदिन्छ गुरुजीको प्रसाद। ढुक्क हुनुहोस् गुरुजी। गुरुजी
राम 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 राम, यो उमेर आएर राम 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 के भन्न खोज्यो राम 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 राम। ए तपाईँ जानुहोस् त, तपाईँ जानुहोस् त, तपाईँ जानुहोस्, अब अर्कोचोटि आउनुहोस्। यो
गुरुजी एकचोटि त यहाँ बस्न दिनु न, एकचोटि त दिनु गुरुजी। हेलो। अलिकति थोरै सर्नु न, पेट काटेको त सन्चो बनाएर जाऊँ गुरुजी। यत्रो खर्च लाएर मैले एउटा औँठी पनि दिएछु हजुरलाई, यत्रो खर्च लाएर आएको म बाटोमा गाडी भाडा उतिन, यति छेउमा त दिनुहोस् गुरुजी बस्नलाई थोरै। मेरो समस्या नि त तपाईँले हल त गरिदिनु पऱ्यो नि त गुरुजी, यति त दिनुहोस् न। ल अब सोध्नुहोस् त मलाई गुरुजी, समस्या के हो भनेर।
के समस्या?
समस्या चाहिँ मेरो अलिक कान नसुन्ने, एकचोटि यो कान फुकिदिनुहोस्। अनि गुरुजी, ए अँ गुरुजी, ओ कम्मर नि दुख्ने गुरुजी।
रिँगटा पनि लाग्छ?
ए गुरुजी, यता नि दुख्ने गुरुजी, यता।